दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मीप्रसाद नेउपाने। आज हामी बहस गर्नेछौँ देशको समसामयिक राजनीतिक घटनाक्रम र देशले विभिन्न सङ्घर्षमा विभिन्न सङ्घर्षहरू पार गर्दै सशक्त सङ्घर्ष, त्याग र बलिदानबाट नेपाली जनताको धेरै ठुलो रगत र पसिनाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र देशले नयाँ कोल्टो फेर्यो, देशमा परिवर्तन आयो। विभिन्न सङ्घर्षबाट आएको परिवर्तनमा विभिन्न खालका राजनीतिक दलहरू, धेरै राजनीतिक दलहरू भए, तर नेपाली जनताको हितको लागि, नेपाली जनताको आर्थिक समृद्धिको लागि, नेपाली जनताको विकासको लागि, देशको समृद्धिको लागि, देशको विकासको लागि विभिन्न दलले आफ्नो त्यही मुद्दा बनाए, त्यही नारा बनाए, देश विकास, उन्नति, प्रगति, आर्थिक समुन्नति, समृद्ध नेपाल, सुखी नेपाली लगायत यावत विषयहरू। अहिले पनि नेपालको राजनीतिमा यही प्रक्रिया जारी छ। कोही सरकारमा जान्छन्, अर्कोले खुट्टा तान्छ, अर्को सरकारमा जान्छ, अर्कोले खुट्टा तान्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको सरकार चलिरहेको छ। संसदमा रवैया छ, एक आपसमा लडाइँ छ, झगडा छ, कलह छ। नेपाली जनताका समस्या जस्ताका त्यस्तै छन्। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। आज यही कुराकानी गर्नको लागि हाम्रो बीचमा माननीय रेखा कुमारी झा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि।
तपाईँले संसद भवनमा भन्नुभयो सभामुखको टाउको फुटाउने योजना थियो, शेरबहादुर देउवाले माइक खोसिदिनु भयो भन्नुभयो। के साँच्चीकै सभामुखको टाउको फुटाउने योजना नै थियो त?
अब यसको क्रिया प्रतिक्रिया म धेरैजसो मिडियामा दिइसकेँ होइन।
हजुर।
त्यो सेम सेम कुरा नै हो मेरो, त्यसमा कुनै परिवर्तन छैन होइन। अनि रह्यो कुरा तपाईँ अब त्यो मिडियाबाट प्रश्न हुनुहोस् अथवा मसँग अब यो भइरहेको संवादमा म अझ प्रश्न पार्न के चाहन्छु भने संसदभित्र जुन जुन किसिमको एउटा राज्यको शक्ति प्रयोग गरेर चाहिँ दमन गर्न खोजियो, सत्तापक्ष समेतका सांसदहरूले पछाडिबाट एउटा घेराबन्दी हाल्न खोज्यो। तपाईँ भिडियो क्लिक छ, त्यो क्लिक हेर्न सक्नुहुन्छ, तपाईँले फेरि भिडियो फाइल पल्टाएर हेर्न सक्नुहुन्छ, संसदमा रेकर्डेड हुन्छ त्यो सबै। सत्तापक्षका समेत सांसदहरूले पछाडिबाट आएर त्यो किसिमका एक किसिमका चाहिँ दमन गर्न खोज्ने र मार्शल प्रयोग गरेर चाहिँ नियन्त्रण गर्न खोज्ने, यी सब कुराहरू सदनमा कहीँ पनि हुँदैन। सत्तापक्ष भनेको पेसेन्सका साथ बसिरहेको हुन्छ, प्रतिपक्ष भनेको त्यो प्रतिपक्ष भनेको एउटा त्यो ठुलो दल होस् वा सिङ्गल एउटा होस् होइन, त्यो प्रतिनिधिमूलक हिसाबमा त्यहाँ प्रस्तुत हुन्छ। एउटाको आवाज पनि सुनिन्छ, मासको आवाज पनि सुनिन्छ, त्यहाँ नियम छ, नियमावली छ, दफा उपदफाहरू छन्, त्यसमा टेकेर त्यसका सिस्टमको अवलम्बन हुन्छ चाहिँ त्यो चाहिँ देखिएन। जसका फलस्वरूप के भयो भने सभामुख आफ्नो आसनमा हुनुहुन्थ्यो। हामीलाई अहिले पनि देशको सभामुख भनेको उहाँलाई हामी प्रतिष्ठै गर्छौँ, किनभने 275 मध्ये चुनेर जानुभएको छ एकजना, उहाँ फर्स्ट म्यान हो त्यो प्रतिनिधि सभाभित्र। उहाँको रुल अफ रेगुलेसन फितलो देखियो, उहाँको मर्यादा, पदीय मर्यादा फितलो देखियो, त्यो गरिमा राख्न सक्नु भएन। उहाँले कुनै पनि रुल्सका चाहिँ फलो गरेको मैले देखिनँ। यसकारण त्यो कुरा भन्नु मैले बाध्य भएँ। जब मान्छे सिस्टमका कुरा गर्छ, जब मान्छे तिथि बेतिथिका कुरा गर्छ होइन, त्यहाँनिर रोस्टममा एउटा ठुलो प्रतिपक्ष दल नेकपा एमाले अहिले प्रतिपक्ष भए पनि ठुलै मासमा छ। एउटा परिवेश आयो, सरकार ढलियो होइन, ढालियो होइन, परमादेशका सरकार बनाइयो, त्यहाँ प्रधानमन्त्रीको नामै किटेर आयो, जो वर्ल्डमा नभएको अभ्यास भयो। त्यहाँ सर्वोच्चबाट चाहिँ नाम किटेर पठाउनु कहीँ अभ्यास देख्नु भएको छ जो नेपालमा देखियो। सर्वोच्चबाट कसैलाई पनि कारवाही नगर, नियम जस्तो सुकै उल्लङ्घन गरे पनि कारवाही नगर, अनुशासनको उल्लङ्घन गरे पनि कारवाही नगर भन्ने कुरा कहीँ देख्नु भएको छ? त्यो सर्वोच्च अदालतको म भन्दैछु, म त्यही ठाउँमा ठिक होइन, त्यो म त्यही ठाउँमा आउँदैछु।
तपाईँले सभामुखप्रति त्यत्रो प्रतिक्रिया किन दिनुभयो? के केपी शर्मा ओलीले तपाईँलाई चाहिँ निर्देशन दिएको थियो सभामुखको टाउको फुटाल भनेर?
अनि यी सबका बावजुद जब सरकार के अरे परिवर्तन भयो, परिवर्तन भएपछि हामी एउटा कुनै नियमावलीमा टेकेर कुनै एउटा मेन जेन्युन विषय उठाएर जसरी 14 जनालाई पार्टीले कारवाही गर्यो, त्योभन्दा अगाडि सरिता गिरीलाई पार्टीले कारवाही गर्यो, 12 घन्टामा निलम्बित भइन्। त्यस्तै टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट जस्ता मान्छे हैन, उहाँ ज्वाला शाह जस्ता मान्छे पार्टीको कारवाहीले चाहिँ निलम्बित भए, देख्नु भएको छ। म उहाँलाई प्रचण्ड श्रद्धेय कमरेडलाई सोध्न चाहन्छु कि उहाँले सर्वोच्च जानु परेको थियो? परेन नि। कसको निर्देशनमा भयो? सचिवालयमा लेटर गयो, पढेर सुनाइयो, बर्खास्त भयो। त्यस्तै सरिता गिरीलाई then and there बर्खास्त गरियो। अनि अहिले चाहिँ यो कुन किसिमको रिस हो जब पार्टीले कारवाही गरिसक्यो, पार्टीको हैसियतमा, पार्टीको first man, as a first man अध्यक्षको हैसियतले उहाँले बैठक बोलाउनुहुन्छ। जब बैठकमा कुनै सदस्य लगातार उपस्थित हुँदैन, बैठकको महत्त्व दिँदैन भने उहाँले कारवाही गर्न सक्नुहुन्छ। दलीय प्रविधिमा, दलीय प्रणालीमा अध्यक्ष फर्स्ट म्यान ऊ आफ्नो यदि शासन अनुशासन उल्लङ्घन भएको छ भने उहाँले कारवाही गर्न पाउनुहुन्छ। कारवाही गर्नुभयो, संसदलाई के अरे सचिवालयलाई चिठी लेख्नुभयो। सचिवालयको कर्तव्य के छ भने यदि सदन चलेको छ भने सभामुखले पढेर सुनाइदिने, यदि सदन चलेको छैन भने सूचना टाँस गरिदिने, हैन। तर त्यो दुइटैमा केही पनि देख्नु भएन, केही पनि। कतिपय मिडियाले मलाई यो पनि सोध्यो कि त्यो त 15 दिनको छ नि त क्षेत्राधिकार, 15 दिनभित्र गर्छ, त्यस्तो आज कति दिन भयो म उहाँलाई सोध्न चाहन्छु किन कारवाही आज किन के अरे आवाज त्यस्तो किसिमको आवाजहरू उठिरहेछ सदनमा, किन चाहिँ त्यस्तो काखा पाखाको कुराहरू हामी अनुभूति गरिरहेछौँ, किन उहाँले गरिमा जोगाउन सक्नु भएन? के कुनै पार्टीको सभामुख भनेको त सबैको हो नि, 275 जनाको हो नि उहाँ त अभिभावक। 275 जनामा चाहिँ यो आभास किन भइरहेको छैन यो सबैको सभामुख भनेर? कुनै पार्टीको झोले, कुनै कुनै व्यक्तिवादी।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सिस्टम विरुद्ध काम गर्नुभयो, संविधानलाई ध्वस्त पार्ने जलाउने काम गर्नुभयो, संसद विघटन गर्नुभयो, सिस्टमलाई कोल्याप्स गर्नुभयो, गर्ने काममा लाग्नुभयो। त्यसैले हामी सिस्टमको विरुद्ध उभिएका सांसद हौँ, हामीले सिस्टम जोगाउनको लागि उभिएका सांसद हौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ नि। उहाँ नियमअनुसार गएका सांसदलाई तपाईँहरूले कारवाही किन गर्ने?
आज म तपाईँलाई मिडिया मार्फत म भन्न चाहन्छु, आम जनताले सुनिरह होला, अहिलेको जो प्रधानमन्त्री हो चिट चोरेर पास गरेको प्रधानमन्त्री, चिट चोरेको, उहाँको आफ्नो कति सांसद छ? आफ्नो सांसद त छैन उहाँको त्यति। उहाँले सबैलाई कलेक्सन गर्नुभयो, यहाँसम्म कि फ्लोर क्रस गराउने षड्यन्त्र रच्नुभयो, विभिन्न लोभन प्रलोभनमा पर्नुभयो, कसैलाई पद चाहिएको थियो, कसैलाई पैसा चाहिएको थियो, हैन, कसैलाई मन्त्री बन्नु थियो, हैन।
कसलाई चाहिएको थियो भन्नुहोस् न? कसलाई पैसा र पैसा कसलाई चाहिरहेको थियो, पद कसलाई चाहिरहेको थियो?
त्यो सोध्नुहोस् न, त्यो 14 जना माधव कमरेडलाई बोलाएर सोध्नुहोस् तपाईँले के पाउनुभयो, उहाँले सोद्धा हुन्छ नि, तपाईँले किन जानुभयो?
उहाँले माधव कमरेडले के पाउनुभयो?
तपाईँ प्रधानमन्त्री अहिले सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाको पुच्छर समात्न के जरुरी थियो उहाँको?
माधव कुमार नेपालले
म उहाँलाई सोध्न चाहन्छु।
तपाईँ बताउनुहोस् न त, के जरुरी थियो उहाँको?
उहाँले 14 वर्ष, उहाँ 14 वर्ष पार्टीको महासचिव चलाएको व्यक्ति, उहाँले पार्टीको के छ सिस्टम, पार्टी के छ आफैमा, पार्टीको गरिमा के छ, उहाँले किन बुझ्नु भएन, किन ध्वस्त पार्नुभयो? किनभने उहाँलाई पद चाहिएको थियो, उहाँलाई फर्स्ट म्यान अध्यक्ष चाहिन्थ्यो, उहाँले हारेको होइन।
उहाँहरूले भनिराख्नु भएको छ केपी शर्मा ओलीले यो सिस्टमलाई कोल्याप्स गर्न लाग्नुभयो, त्यसैले हामीले सिस्टम बचाउनको लागि हामी केपी शर्मा ओलीको विरुद्धमा लाग्यौँ र केपी शर्मा ओलीलाई को सरकारलाई ढालेर छोड्यौँ भनेर उहाँहरूले खुलेआम भनिराख्नु भएको छ।
उहाँ के सिस्टम, उहाँलाई पद चाहिन्थ्यो, पदको चल्ते उहाँले पदको कारणले चाहिँ गुटबन्दी गर्नुभयो। गुटबन्दीमा चाहिँ केही छन् उहाँका पक्षधरहरू, केही उहाँ सँगसँगै बैतरणी पार हुने, हैन, त्यस्ता सांसदहरूलाई डोर्याएर, हैन, त्यो हामीतिर मेहेको दौनी हुन्छ नि, त्यो दौनी गर्नुभयो, दौनी धान निकाल्ने, हैन, गोरुहरूलाई चाहिँ साइडमा त्यो नाम्लोमा बाँधिदिने अनि एउटा त्यो खम्बा हुन्छ पिलर गाडिदिने, त्यसमा हुने, त्यही हो उहाँको जहाँ पनि त्यही त्यो मेहेको दौनी गर्ने, हैन। अनि त्यस्ता सांसद जो उहाँको कुरामा चाहिँ यस्तो ठुलो गरिमामय पार्टी, देशमा त्यो राष्ट्रिय पार्टीको चाहिँ गरिमालाई ध्वस्त पार्नुभयो, उहाँको काम थियो त्यो थियो त। जो जो के अरे प्रधानमन्त्री भएको मान्छे, जो एउटा इन्टरनेसनल पहिचान भएको मान्छे, जो 14 वर्ष पार्टीको महासचिव भएको मान्छे, उहाँ जस्तो मान्छेले यो कुरा गर्दा उहाँलाई अलिकति पनि कहीँ पनि साइन हस्ताक्षर पार्टी खोल्दा कहीँ पनि हात हलिएन, कहीँ पनि दिमाग रोकिएन। अनि यस्तो कुराहरू
तपाईँको माधव कुमार नेपालले मात्रै होइन नि त, पूर्व प्रधानमन्त्री झलनाथ खनालको कुरा गर्नुहोस्, पूर्व गृहमन्त्री तपाईँको चाहिँ
झलनाथजीसँग कतिवटा सांसद छ सोध्नु न, उहाँ त एउटा फर्स्टमा सिङ्गल म्यान हो, अनि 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 तपाईँ माधव कुमार होइन, कमरेड माधव कुमार नेपाल होइन,
उहाँले पनि त साथ छोड्नुभयो नि त। पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले एमाले छोड्नुभयो, जसले एमालेलाई यहाँसम्म पुर्याउनको लागि ठुलो योगदान गर्नुभएको थियो, उहाँहरूले नै एमाले छोड्नुभयो। यसमा त केपी शर्मा ओली दोषी हो कि भन्ने त जनमानसमा एउटा ऊ त प्रभाव त पर्यो नि त।
होइन माधव कमरेडलाई होइन, म अहिले पनि भन्छु, माधव कमरेड, झलनाथ कमरेड, उहाँले आफ्नो हैसियत हेरिहाल्नुभयो के छ हैसियत। यसकारण धेरै नाक फुलाएर हिँड्ने
तपाईँ हेर्नु, शीर्ष नेता वामदेव गौतम, झलनाथ खनाल, माधव कुमार नेपाल लगायत यावत नेताहरूले चाहिँ केपी शर्मा ओलीको साथ छोड्नुभयो।
पार्टीको एउटा पार्टीमा उहाँको राइट्स थियो। केपी शर्मा ओलीले जनताको म्यान्डेटबाट 2/3 नजिक पुर्याउने उहाँको कार्यकालमा, उहाँको अध्यक्षतामा जो पार्टीमा जो फर्स्ट म्यान हुन्छ श्रेय उहाँले पाउनुहुन्छ। जो फर्स्ट म्यान जब पार्टीमा 14 वर्ष माधव नेपालजी हुनुहुन्थ्यो, पार्टी कुन तहमा थियो उहाँलाई बोलाएर सोध्नुहोस्, चौथो तेस्रो स्थानबाट कहिले पनि माथि बढेन। यसकारण नैतिकताको आधारमा पनि उहाँलाई लाज लागेको होला, लाज लागेको होला कि अब मसँग चल्दैन, अब बरु अर्कै घर बनाऊ, यसमा छैन मेरो गुजारा, उहाँलाई लागेको होला। म भन्न चाहन्छु, जहाँ कमरेड केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीको कुरा गर्नुहुन्छ भने उहाँले आफ्नो कार्यकालमा पार्टीलाई 2/3 पुर्याउनु भयो। अनि यो त एउटा भर्याङ हो नि, जो के अरे हाम्रो यो दलीय प्रणालीमा जो दलका नेता हुन्छ, जो पार्टीका अध्यक्ष हुन्छ, उहाँ बन्नुहुन्छ नि प्रधानमन्त्री। जनता म्यान्डेट उहाँलाई देखाएर मागेको हो। अब यो जित के अरे मत कसको, यो अब तपाईँहरू सहयोग गर्नुहुन्छ, हाम्रो पार्टीले यदि ल्याउँछ भने हामी यो चाहिँ प्रधानमन्त्री केपी शर्मा हुने। अबको धेरै जसो ठाउँमा प्रचण्डले पनि बोल्नु भएको छ, स्वयं माधव कुमार नेपालले पनि बोल्नु भएको छ, तर सबै बोल्नु भएको छ यो अब के अरे केपी ओलीको विकल्प छैन भने भन्नुभयो होइन, सबैले भन्नुभयो।
झलनाथ खनालले बोल्नु भएको छ।
रह्यो कुरा के, हामी संविधानमा कहीँ लेखेका छौँ 2 वर्षसम्म अभियोग लगाउन नपाउने, तर पेटमा चाहिँ फुलिरहेको थियो, कति बेला हटाउने भने अनेक षड्यन्त्र भइरहेको थियो, देश विदेशका षड्यन्त्र भइरहेको थियो। यसकारण 2-3वटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु। केपी ओलीको सरकार भनेको स्थायित्व सरकार थियो, स्थायी सरकार थियो र स्थायी सरकार बिरलै बिरलै कुनै कन्ट्रीमा हुन्छ होइन।
त्यसो भने स्थायी किन हुन सकेन त? स्थायी सरकार भएपछि त्यो 40 महिनामै सत्ताच्युत भएर बाहिर निस्किनु पर्यो नि त।
त्यही त त्यो टाउको दुखाइको विषय बन्यो होइन। यहाँ त देश विदेशदेखि लिएर आफ्नै आफ्नै आफ्नै
केपी सर, तपाईँ बताइदिनुहोस् कि आज केपी शर्मा ओलीको विरुद्धमा कङ्ग्रेस, एमाले भित्रकै पूर्व प्रधानमन्त्री दुई दुईजना, तपाईँको चाहिँ अन्य पार्टीहरू किन लागे त? तपाईँहरू किन लागे त?
अनि यति मात्रै लागेनन्, अरू अरू शक्ति पनि लागेका छन् यहाँ, अरू पनि शक्ति छन्, अर्बौँ खर्बौँ पैसा लिएर नेपालमा आएछन् केपी शर्मा ओलीको के अरे सरकार ढाल्नको लागि होइन।
अरू पनि शक्ति, अरू को शक्ति लाग्यो?
तर म भन्छु विभीषण सोनाको लङ्का थियो, विभीषणले जलायो, किनभने उसको रावणको घरको भेदिया ढान के अरे भेदिया निकाल्ने को थियो त? उहाँकै भाइ विभीषण थियो। त्यस्तै हाम्रो यो सरकार ढाल्ने मेन रोल, मेन भूमिका खेल्ने भने माधव कमरेड हो, झलनाथ कमरेड हो। उहाँले चाहिँ देख्न सक्नु भएन।
त तपाईँले केपी शर्मा ओलीलाई रावणको तुलना गर्न मिल्छ?
कहाँ रावण भन्छु म, मैले एउटा त्यो त्यति बेला भएको आन्दोलन होइन नि, सोनाको लङ्का कसरी जल्यो?
तपाईँले के उदाहरण त्यही दिनुभयो त?
तपाईँले मैले कहिले रावणको कुरा भनिरहेको छैन, त्यो त त्यो सोनाको लङ्काको राजा रावण थियो होइन। त्यति बेलाको विभीषण पनि त्यही के अरे उनीहरू उहाँहरूकै त्यति बेलाको चाहिँ कोही मन्त्री कोही महामन्त्री थियो होइन। त्यति बेलाको कुरा गर्दैछु, उहाँ त त्यही राज थियो नि त, अनि रावण को थियो त? उहाँ पनि त कोही न कोही राजा थियो नि त कहीँ। यसकारण कहाँबाट चाहिँ त्यसको ऊ भयो त, प्रलय भयो त? आफ्नै घरका दाजुभाइ। त्यसकारण अहिले पनि देखिरहनु भएको छ यस्तो विकासका गतिहरू अगाडि बढिरहेछ, राष्ट्रिय गौरव योजनाहरू, गुरु योजनाहरू होइन, सम्पूर्ण के अरे अनेक थरीमा चाहिँ पिचिङ, रोड, लाइन होइन, अनेक थरीका कुराहरू बढिरहेको थियो। यहाँ सडके बालबच्चाहरूलाई पनि कमरेड ओली के अरे केपी शर्मा ओलीले उहाँको अभिभावकत्व दिनुभयो, कहीँ न कहीँ संरक्षण गर्नुभयो। अब जानुहोस् त के अरे उसमा पशुपतिमा भेटिन्छ त त्यस्ता कुराहरू होइन। अनेकका भविष्य लेख्नुभयो होइन, तुइन व्यवस्थापनका कुरा गर्नुभयो, अनेक चाहिँ अहिले चाहिँ के अरे पावर हाइड्रो पावरका कुरा गरी कति ठाउँमा चाहिँ भइसक्यो, कति ठाउँमा चाहिँ के अरे उसका प्रतिवेदनहरू तयार भइरहेको होइन, डिपिआर तयार भइरहेको, यी सब कुराहरू भइरहेको थियो। अहिले तपाईँ धरारा नजिक उठ्नुहोस् त के छ स्वरूप त्यहाँको, रानी पोखरी नजिक जानुहोस् त के छ स्वरूप त्यहाँको होइन। गली गलीमा त्यो हिँड्ने रोडमा चाहिँ त्यो कस्तो राम्रो हरियो घाँस, हरियो के अरे बोटहरू होइन, एकदम त्यो कस्तो राम्रो देखिन्छ, हरियाली छ सडक अहिले होइन। जबकि हामी यहाँ 74मा चुनाव जितेर जब हामी यहाँ काठमाडौँमा टेक्यौँ, धुलै धुलामै थियो, फोहोरका डुङ्गरहरू थियो। तपाईँ बताउन सक्नुहुन्छ अहिले एकदम छ। रातारात जब हाम्रो रघुवीर कमरेड चाहिँ के अरे भौतिक मन्त्री बन्नुभयो, त्यसपछि हाम्रो के अरे बसन्त नेमाङजी के अरे भौतिक मन्त्री बन्नुभयो, रातारात काम गरेको हामी देख्यौँ, रातारात काम गरेका देख्यौँ होइन। यस्ता चाहिँ के अरे हाम्रो प्रदेश नम्बर 2 मा चाहिँ मरिन डाइभर्सन त्यस्तो ठुलो योजनाहरू सबै काम कहिले पनि कल्पना गरे, उहाँको त हौवा बनायो, कतिपयले त्यसलाई खिल्ली उडायो, ए के अरे के हुन्छ त, यो सबै त ढकोसला त हो नि भन्छ। पाइपबाट कहीँ लाइन हुन्छ, रेलभित्र आउनुभयो, पाइपलाइन जोड्नुभयो, पाइपलाइन त एउटा कल्पना जस्तो लागिरहेको थियो सबैलाई होइन।
अनि रेल भित्त्याउनु भयो केपी शर्मा ओली। आज रेल कहाँ छ खै? प्रदेश नम्बर 2 को रेल कहाँ छ माननीयज्यू?
आउँछ त्यसका हामीले देखिरहेछौँ। यो गरिब म तपाईँलाई भन्छु, त्यसका थोरै धेरै के अरे काम अगाडि बढिसकेको छ, धेरै चाहिँ थोरै चाहिँ उसका के अरे मापदण्डहरू, पूर्वाधारहरू होइन, मापदण्डभित्र अब जसरी रेलवे स्टेसन हुनु पर्यो, हामीतिर मेन पावर हुनु पर्यो, चलाउने प्रविधि हुनु पर्यो होइन, यी सबका कमी छ नि त।
चलिरहेछ त्यहाँ प्रदेश नम्बर 2 मा रेल ल्याउन अलि छिटो नै ल्यायो हो कि?
त्यसका लागि अब थुप्रै कुरा त्यसको व्यवस्थापन चाहिँ हुनुपर्छ।
त्यसको व्यवस्थापन नगरिकन किन ल्याएको त?
अब मान्छेले हुनै सक्दैन भन्ने कुराको चाहिँ उ थियो नि त, यो त हुनै सक्दैन भन्ने कुरा गरेर देखाउनु भयो।
त्यो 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 चाहिँ गरेर देखाउनको लागि ल्याएको थियो।
सकिन्छ त। हावाबाट बिजुली निकाल्न सक्ने कस्तो मान्छेको थियो, निस्किन्छ त हावाबाट बिजुली निस्केन त, कुन पाल्पा उता कुन जिल्लामा चाहिँ छ त, निस्क्यो त मान्छेको एउटा होइन।
ए यो रेल चाहिँ विरोधीहरूलाई देखाउनको लागि ल्याएको थियो।
पाइपलाइनको पनि धेरै खिल्ली उडायो होइन नि, त्यो आउँछ सुचारू एकैचोटि हुन्छ त, जादुको छडी हो, आउँछ त, समय आउँछ त्यसको। पाइपलाइनको के जब उता रक्सौल हुँदै चाहिँ यहाँ पाइपलाइन आयो अमलेखगञ्ज, त्यति बेला पनि खिल्ली उडाइयो पाइपलाइनबाट। अरे पाइपलाइन कहीँ आउँछ? अब हेर्नुहोस् त, खर्बौँ खर्बौँको पैसा बचत भइरहेछ नेपाललाई होइन, सम्भव छैन र। कल्पना भित्र चाहिँ आफ्नो मुटु हुनु पर्यो, त्यसका चाहिँ विकासका योजना आफूसँग हुनु पर्यो होइन। त्यस्ता चाहिँ नेता देखिएको थिएन, यहाँ देखियो, मान्छेले पचाउन सकेन, आफ्नै भित्रका। म अहिले पनि भन्छु, त्यो प्रजातन्त्रमा सबभन्दा चाहिँ सुन्दर पक्ष के हो त? चुनाव हो। त्यो प्रतिस्पर्धाबाट आउनुपर्छ। यदि केपी ओली ठिक थिएन, उहाँ प्रधानमन्त्रीको लायक थिएन, उहाँ अध्यक्षको लायक थिएन भने हामी चुनावबाट किन डराउँछौँ? नडराउनु न, चुनाव फेस गर्नुहोस्, प्रतिनिधि सभा विघटन गरिदिनु भयो उहाँ, तपाईँ किन डराउनु भयो?
अब एमालेको त एजेन्डा सकियो, अब त्यो आरोप मात्रै बाँकी रह्यो रे।
अझ पनि अब हामी झन् दलबलका साथ आउँछौँ, जितेर आउँछौँ।
तपाईँहरूको त एजेन्डा सकियो रे, आरोप मात्रै बाँकी रह्यो भनिराख्नु भएको छ उहाँहरूले।
त्यो त गलत बुझाइ हो नि, त्यो त गलत बुझाइ हो। उहाँ त म अहिले भन्छु, अहिले चुनाव होस्, हामी जति थियौँ नि त्यसका फेरि सभा ब्याजसहित आउँछौँ।
अब सभामुखले यदि तपाईँहरूको जुन माग छ त्यो पुरा गर्नु भएन भने के हुन्छ माननीयज्यू?
हामी यथास्थितिमा सदन चल्न दिँदैनौँ।
अवरोध गरे गरे। तर नेपाली जनताका पीडाहरू छन् नि, समस्याहरू छन् नि, त्यो त नेपाली जनताका पीडाहरू समस्याहरू सुनाउने थलो हो।
त्यो सरकारले बुझ्नु पर्यो नि,
तपाईँ दैनिक अवरोध गरिदिनुहुन्छ, अब नेपाली जनताका पीडाहरू कसरी समाधान गर्ने त?
त्यो त सरकारले सुन्नुहोस् न, सरकार कस्तो छ नि त अहिले, सरकार किन सुनिरहेको छैन? किन दिनका दिन युवाहरू आन्दोलित भइरहेछ? सुन्नु पर्यो नि, त्यो त टेबलबाट हुने हो नि।
रौतहटका जनताका पनि समस्या होला नि, ती तपाईँले सुनाउनु पर्ने होला।
त्यो त सबभन्दा पहिला त सिस्टम बसाल्नु पर्यो नि, त्यो सुन्न सुनाउनको लागि टेबल टक गर्नु पर्यो, कहाँनिर चाहिँ अवरोध भइरहेको छ। हामी पनि एउटा जनताका प्रतिनिधि छौँ त्यहाँ होइन, सुन्नु परेन हाम्रो कुरा। जे मेन जरुर छ, जो हामी असंवैधानिक गतिविधिका साथमा हामी सदन चल्न दिँदैनौँ
अहिले जनताको समस्या भन्दा पनि एमालेको समस्या चाहिँ ठुलो हो भन्नुभयो तपाईँले?
होइन। त्यो सिस्टममा बसाउन खोज्यौँ हामी। त्यो सिस्टम भनेको पार्टीले जब कारवाही गर्यो भने उसको कारवाही गर्नु, 14 जनालाई निष्कासन गर्नु पर्यो मेन कुरा होइन। हामीलाई अहिले चाहिँ अदालतमा हाम्रो मुद्दा छ, अदालतै जानुपर्ने अवस्था किन बनायो होइन? त्यो कुरा चाहिँ गलत कुरा हो नि त। सिस्टमको फलो यहीँबाट गरिदियो भए म भन्छु, कुनै अभिभावकले घरमा दुई चारजना बच्चा छ, उसको कुरा त्यहीँनिर सुनिदिएको भए त्यो सडकमा गएर हुन्छ त? हुँदैन नि। त्यसकारण त्यो सबैको प्रति एकदम सेम व्यवहार हुनु पर्यो, पक्षपातपूर्ण व्यवहार हुनु परेन।
जस्तै तपाईँको बोलीलाई अब कार्यान्वयन गर्नुहुन्छ यदि सभामुखले चाहिँ तपाईँहरूको समस्या समाधान गराइदिनु भएन भने विरोध मात्रै गर्नुहुन्छ कि टाउकै फुटाल्नुहुन्छ?
हामी यस्तै विरोध गर्छौँ, यथास्थितिमा चल्न दिँदैनौँ, हामी कडा स्टेप चल्छौँ।
तपाईँहरूले के भनेको छ भन्दा नेपालको संविधानको धारा 105 को उपधारा 8 मा संसद भवनभित्र अनैतिक शब्दहरू बोल्न नहुने, कसैलाई गाली गलोच गर्न नपाइने भनेर लेखा छ। तपाईँ अब टाउको फुटाल्ने ऊ गर्ने भन्यो भने यसले त्यो
देख्नु भएको छ, टाउको फुटाएको देख्नु भएको छ?
त्यो यो अभिव्यक्ति त आयो नि त माननीयज्यू।
देख्नु भएको छ, हाम्रो त रिसले आयो नि त। सभामुखको जुन षड्यन्त्रकारी भूमिका थियो त्यसको विरोधमा थियो मेरो आवाज। त बोल्छ मान्छे त फुटाइदिन्छ त, बोल्छ, बोलेको छु, त्यो शब्दबाट पछाडि फुटाउनु त हुँदैन नि।
तर फुटाउने चाहिँ होइन, बोलेको मात्रै।
बोलेको
अब जनताका समस्याहरू कसरी समाधान गर्ने त? देश अब एउटा खाडलमै गयो, करिबन दुई तिहाई बहुमत, करिबन दुई तिहाई बहुमतमा पुगेको सरकार अहिले सत्ताच्युत भएर बाहिर छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, जनताका समस्या यथावत छन्, तपाईँहरू एउटा राष्ट्र र राष्ट्रियताको लागि लडेको, यो देशको सिस्टमको लागि लडेको नेतृत्व, अब जनताका समस्याहरू कसरी समाधान गर्ने, युवाहरूलाई रोजगारी सिर्जना कसरी गर्ने?
हाम्रो त्यो। हजुर, सबभन्दा पहिला त अब हाम्रो दायित्व भनेको त्यो सबैको पक्षबाट प्रतिपक्षको भूमिकाबाट जानुपर्ने यो कुरा होइन, सरकारले समाधान गर्नुपर्ने कुरा छ होइन। अहिले त हामी सरकारमा होइन, हामी अहिले प्रतिपक्षमा हो। जनताको समस्या जसरी रोडबाट जनताले आफ्नो डिमान्ड पुरा होस् भने भनिरहेछ, हामी पनि यो सरकारलाई गम्भीर गराइरहेछौँ। तर कसले गरिरहेछ, गर्नुपर्ने कसले हो? सरकारले हो। यो सरकारले म अहिले पनि च्यालेन्ज गर्छु, केही पनि गर्न सक्दैन। यो दुई चारवटा मन्त्री दुई चारवटा बनाउँछ, किनभने आफ्नो पालामा शेरबहादुर देउवाजी 64वटा मन्त्री जो संविधान 2072मा लेखियो, 74मा चाहिँ चुनाव भयो, 74मा चाहिँ चुनाव हुँदाखेरि 64वटा मन्त्री बिना विभागीय मन्त्री बनाउनु भयो। उहाँ त दिनुहुन्छ, सबैको मन राखिदिनुहुन्छ, तर कुनै पनि विकासका प्रक्रिया अगाडि बढ्दैन। अहिले पनि लेखेर राख्नुहोस्, कुनै पनि काम जो भइरहेको छ त्यसले गति लिँदैन होइन। अहिलेसम्म पनि देख्नुहोस्, उहाँको गतिविधि हेरिरहनु होला, 60 दिनभन्दा बढी गयो, तर अहिले पनि कुनै मन्त्री कहाँ छ, कुन कुरामा छ, सबैलाई अहिले आशा तृष्णा, सबैलाई भरोसा दिएर चाहिँ आफ्नो पद जोगाइरहनु भएको छ।
अब नेकपा एमालेको स्थान के हुन्छ?
किनभने अब पनि मिल्ने कुरादेखि ढल्छ त उहाँको सरकार पनि, मिल्दैन, मिल्दैन।
उहाँको
तपाईँ हेर्दै उहाँको हिम्मत छ एमसिसी पारित गरोस्, म भन्छु एमसिसी टेबल गरोस्, कहाँ जान्छ उहाँको सरकार? मैले च्यालेन्ज गर्छु, हिम्मत छ उहाँको,
त्यसो भने यो गठबन्धनको सरकार पनि ढल्छ?
ढल्छ।
अबको 14-15 महिना चल्न सक्दैन?
चल्दैन, चल्दैन, चल्दैन।
कहिले ढल्छ?
पहिला मन्त्रीमण्डल गठन होस्, सरकारले आफ्नो काममा गति ल्याओस् होइन। फर्स्ट त्यो चेतावनी हो मेरो होइन। अनि शुभकामना पनि छ चेतावनीको साथसाथमा शुभकामना छ, गर्नुहोस् तपाईँ, हिम्मत छ, क्षमता छ भने गरेर देखाउनुहोस्। तपाईँ एमसिसीलाई टेबल गर्नुहोस्, के गर्छन् तपाईँलाई? म भन्छु नि, रोडमा निस्किन बाध्य बनाइदिने, रोडमा निस्किन।
तपाईँहरूले ढाल्नुहुन्छ? होइन, केपी शर्मा ओली त एमसिसीको पक्षमा हुनुहुन्छ, तपाईँहरू विपक्षको पक्षमा?
तपाईँले सुन्नु भएको छ, केपी शर्मा ओली जनताको पक्षमा हो
केपी शर्मा ओली त पक्षमा हुनुहुन्छ नि त। उहाँ प्रधानमन्त्री हुँदाखेरि म एमसिसीको पक्षमा छु, अरू विपक्षमा हुनुहुन्छ भनेर बोल्नु भएको छ नि त।
न उहाँ सम्झौता पनि गर्नुभएको छैन, न उहाँ अहिले चाहिँ सरकारमा हुनुहुन्छ।
उहाँले बोल्न त बोल्नु भएको छ नि त, म पक्षमा छु भनेर।
उहाँ प्रधानमन्त्री हुँदा एउटा दायित्व थियो, एउटा इन्फोर्स थियो, कहीँबाट यो पारित हुनुपर्छ भने उहाँको एउटा राज्यको फर्स्ट म्यानको हैसियतले उहाँलाई आउँथ्यो दबाब एक किसिमले, तर उहाँ कहिले पनि जनताको पक्षबाट बाहिर होइन, जनताको पक्षमा हुनुहुन्थ्यो।
अनि अरूले बाहिरी शक्तिले दबाब दिए भन्दैमा देशको लागि घातक कुराहरू पनि गर्न मिल्छ त?
सोच्नु भएको छ उहाँले, सोच्नु भएको छ। त्यसभित्र पनि पार्टीभित्र चाहिँ हाम्रो के अरे पार्टी उपाध्यक्ष भीम रावल कमरेडले चाहिँ बोलिसक्नु भएको छ, त्यसको बारेमा दफा उपदफा सम्पूर्ण व्याख्या गरिसक्नु भएको छ, के ठिक छ के बेठिक छ
यो नेकपा एमाले अहिले एमसिसीको विपक्षमा हो सबै।
होइन। होइन, मेन कुरा चाहिँ यस्तो बुझ्नुपर्छ कि एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको नि त्यो जुन कुराबाट हामीलाई डर छ होइन, त्यो डर किन छ भने बुझ्नुपर्छ होइन। अनुदान त अनुदान जस्तो हुन्छ होइन। त्यहाँनिर दुई चारवटा कुराबाट हामी पनि भयभीत छौँ। किन भयभीत छौँ भने त्यहाँसँग त्योसँग सम्बन्धित जस्तै रोड बेल्टका कुराहरू छ होइन, तपाईँको ट्रान्समिसन लाइनका कुराहरू छ होइन, खानेपानी छन्, शिक्षा छ, स्वास्थ्य छ, यी सब कुराहरू छन्। मेन रूपले चाहिँ ट्रान्समिसन र त्यो रोडका कुराहरू, यी सब कुरामा चाहिँ भइरहँदा अब त्यसभित्र कुनै पनि जिम्मेवारी, कुनै पनि किसिमका त्यस सम्बन्धित मर्मत गर्नु पर्यो भनेमा, कुनै किसिमका चाहिँ त्यसको प्राविधिक त्रुटि भएमा, कुनै कर्मचारीलाई केही परेमा त्यो राज्यले यो राज्य एक्टिभ हुँदैन नेपाल अनि यो सबभन्दा गलत कुरा हो। किनभने जब यो राज्यमा अनुदान आइरहेछ, अरू अरू राज्यले पनि त दिइरहेछ, संसदैबाट अनुमोदन किन हुनु पर्यो त्यसको होइन? अनुदान त अनुदान हुन्छ।
अब संसदबाट अनुमोदन यो होस् कि यो सम्बन्धित कुनै पनि कुरा भएमा, कुनै कर्मचारी दुर्घटना भएमा, कुनै चिज मर्मत गर्नु परेमा अथवा केही गर्नु परेमा भने यो राज्य होइन।
एमसीसी भन्दा ठुलो नेपालको कानुन हुनेछ भन्ने होस् भन्ने तपाईँको धारणा हो।
मेरो पक्षमा त्योभन्दा अगाडि, त्यो राज्यभन्दा, राज्यको कानुनभन्दा अगाडि कुनै पनि अनुदान होइन, कुनै पनि अरू चिज, विदेशी चिजहरू, विदेशी एडहरू त्यहाँ एक्टिभ हुनु हुँदैन।
यदि संसदमा एमसीसी गयो भने गठबन्धनको सरकार ढल्छ, तपाईँको अन्तिम।
ढल्छ, म च्यालेन्ज गर्छु। अहिले हिम्मत छ भने पास गर्नुहोस्। कति छन् शेरबहादुर देउवाजी, उहाँको आकार हेर्नुहोस् न। हाम्रो सांसदलाई चिटिङ गरेर होइन, जबकि दलीय व्यवस्थामा के छ कि दलको चिठीमा बजाब्ते त्यसमा चाहिँ सबैको नाम, यतिजना सदस्य, अध्यक्षको सिग्नेचर समेत फलानुलाई समर्थन गर्दैछु भनेछ प्रावधान। तर त उहाँले के गर्नुभयो, फ्लोर क्रस गरेर भए पनि परमादेशबाट बनेका प्रधानमन्त्री अनि त्यो भोट दिने फ्लोर क्रस गर्ने मान्छेले पनि, सदस्यले पनि को पनि कुनै पनि कारवाही हुनु पर्दैन भन्ने कुरा आएको छ। यस्तो कुनै पनि वर्ल्डमा नभएको अभ्यास
नेकपा एमालेलाई अब नेपाली जनताले विश्वास गर्छन् त माननीयज्यू?
गर्छन्, त्यो त समयले बताउँछ। किन गर्दैन? के कस्तो राम्रो चाहिँ कहिले पनि आजसम्म धेरै वर्ष चाहिँ सत्तामा रहे काङ्ग्रेस होइन, अनि माओवादी पनि धेरै ठुलै पार्टी बनेर आए, गरे त के त, देख्नुभयो हैसियत। त्यसको लागि म आज पनि के भन्छु भने जसरी हाम्रो केपी शर्मा ओलीजी अध्यक्ष हुँदाखेरि दुई तिहाईको गभर्मेन्ट आयो, गभर्मेन्टले यसो स्थायित्व पायो होइन, विदेशी शक्ति सम्पूर्ण चाहिँ यसमा लगानी गर्नको लागि चाहिँ एक्टिभ भए होइन, त्यस्तै चाहिँ सुमधुर सम्बन्ध पनि कायम भयो। नेपालका चाहिँ नक्सालाई कुनै पनि प्रधानमन्त्रीलाई नेपालका भूमि थिचोमिचो यताउति भएपछि कसैले चाहिँ त्यस्तो बुलन्द आवाज गरेको थियो त? नि जीटीभी न्युज इन्डियावाला त्यस्तो चासोको साथ आए होइन, कस्तो जवाब दिनुभयो उहाँले। यसकारण त्यो सब कुरामा प्रभाव कोहीसँग डराउनेवाला होइन उहाँ। हाम्रो निडर प्रधानमन्त्री हामी पाएका थियौँ, विकासका गति पनि अघि बढ्यो। अनि के कमजोरी भयो त? अनि किन टाउको दुखाइ, किन विदेशी गुलामी, किन के चाहियो? म भन्छु हाम्रो यदि एउटा घरमा हामी राम्रै घर बनाइरहेछौँ भने हाम्रो छुट्टै घर किन चाहियो? त्यही घरमा चाहिँ हामीले किन राज गर्न सकेनौँ? त्यसैमा किन चाहिँ अरू झन् रङरोदन किन गर्न सकेनौँ? किन चाहिँ छुटे? यसकारण स्वार्थ लुकेको छ त्यहाँ, त्यहाँनिर फुटका गन्ध आएको छ होइन, त्यो गुटका गन्ध आएको छ।
तपाईँहरूको अभिव्यक्ति के छ भन्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभएको छ भन्दा नेकपा एमाले फुटेको होइन, चोइटिएर गएको हो, यो जाँदा केही पनि फरक पर्दैन भनेर भनिराख्नु भएको छ।
फुट्ने त प्रयास त भयो, यो त उहाँको
तर तपाईँहरू त्यो चोइटिएका व्यक्तिहरूप्रति कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो भनेर भन्या भने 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 किन गर्नुहुन्छ? त्यो सामान्य चोइटिएर गएकालाई जान दिनुहोस् न, किन त्यो भनिराख्नु भएको छ तपाईँहरूले?
चोटिएर गए, तर कहिलेकाहीँ त तपाईँले गाडी हाँक्दै गर्दाखेरि होइन सानो एउटा पत्थर पनि तपाईँको सिसामा लाग्छ भने तपाईँ सेक्नुहुन्छ नि, के भयो के भएन, दुर्घटना छ नि त, त्यो त गर्नु हुँदैन नि त। त्यसकारण गएन भएन, मेरो गाडीमा टुटफुट भएन, तर त हामी त सचेत हुनुपर्छ नि त, किन भयो त्यस्तो पनि त नहुनुपर्ने नि होइन। यसकारण त्यो गयो त गयो, अब केही पनि छैन होइन, हाम्रो फेरि आउँछ। हामी त चुनावै चाहन्छौँ नि त अहिले पनि। चुनावबाट किन डराइरहेको छ मान्छे? यदि हामी साँच्चै कमजोर छौँ भने चुनावबाट नडराउँ न, जाउँ न, फेस गरौँ न। मेरो मान्यता त्यही थियो त, हाम्रो पार्टीको मान्यता त्यही हो कि यदि हामी आज पनि कसैले लाग्ला कि हामी कमजोर छौँ भने चुनाव गरौँ, जाउँ चुनावमा, छैनौँ। यो त जबरजस्ती बनाएको हो, ग्रुपिजम गरेर बनाएको हो होइन, लोभन प्रलोभनमा किनेको हो, पदको प्रलोभन दिएर किनेको, पैसा दिएर किनेको, सकिन्छ नि त। हाम्रो पार्टीको मान्छे अरूलाई किन सहयोग गर्छ? जस्तै विद्यार्थीले एउटा पास गर्नको लागि
त्यसरी माधव कुमार नेपालका पक्षमा जाने सांसदलाई किनेका हुन्, पैसाको प्रलोभनमा किनेकै हुन्।
सबै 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 खेल चलाएको छ।
किन्ने चाहिँ को रहेछ?
सरकार चलाउन जसलाई एकदम आतुर थियो नि,
तपाईँ बताइदिनुहोस् कि पुष्पकमल दाहाल प्रचण्डले किन्नुभयो कि शेरबहादुर देउवाले किन्नुभयो?
बिना लोभको त पक्कै गएको छैन, लोभको कारणले नै गएको हो।
किनिदिने चाहिँ को त? तपाईँले किने भनेर आरोप लाउनुभयो, तपाईँको आरोप त पुष्टि हुनु पर्यो नि त। कसले किनेको?
बिना तपाईँले आफ्नै सोच्नुहोस् न, बिना लोभको कोही जान्छ?
होइन, तपाईँ बताइदिनुहोस् कि कसले किनेको? शेरबहादुर देउवाले किन्नुभयो या पुष्पकमल दाहाल प्रचण्डले किन्नुभयो या अरू कोही बाहिरी शक्तिले?
कहिले चाहिँ सबैका छन्, एउटा टिम छन्, सबै टिम छन् त्यहाँ।
बताउनुहोस् न, तपाईँ बताइदिनुहोस्।
तपाईँलाई के अरे उहाँले नै बताइदिनुहुन्छ, माधव कुँवरले, झलनाथजीले बताइदिनुहुन्छ।
पुष्पकमल दाहालजीले बताइदिनुहुन्छ, बोलाउनुहोस् न उहाँलाई, के छ त?
तपाईँहरू बोल्नुहुन्छ, बोलेका कुरालाई किन प्रुभ गर्नुहुन्न त?
किन यहाँ चाहिँ होइन, सुन्नुहोस्, एउटा घुसको कुनै पनि त्यसको आधार हुँदैन।
बताइदिनुहोस् न त, तपाईँले किनेका भनिराख्नु भएको छ।
पजाप्ती आउँछ, खल्तीमा बन्द हुन्छ, घुसको कुनै आधार हुँदैन, न त्यसको कुनै प्रमाण हुन्छ। यसकारण त्यो जति पनि छ त्यो चिटिङबाजीको कारणले त्यसको के छर्लङ छ त, त्यो दिनुपर्छ यसको प्रमाण मलाई।
समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेकी नेत्री तथा माननीय सांसद रेखा कुमारी झासँग। किन तपाईँले संसदमा झगडा गरिरहनु भएको छ? किन संसद अवरोध गरिरहनुहुन्छ? तपाईँको संसद अवरोध कहिलेसम्म? तपाईँहरू प्रतिपक्षको भूमिका के त्यही संसद अवरोध गर्नु हो? किन जनताका आवाजहरू तपाईँ संसदमा सुनाउनुहुन्न र सुनाउन दिनुहुन्न? तपाईँले संसदलाई तपाईँको नाराबाजी गर्ने थलो किन बनाइरहनु भएको छ? लगायतका कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद न्यौपानेले पनि बिदा दिनुहोस्। हस्त नमस्कार।